वडा अध्यक्षजीको चाहिँ अहिले इच्छा र त्यहाँ जनता र शिक्षकहरूको पनि चाहनालाई सुन्दाखेरि चाहिँ प्राविधिक धारको कुनै अहिले चाहिँ नि अब कृषि हैन, computer, civil engineering, electronic engineering आदि चाहिँ नि 4-5वटा धारमा चाहिँ प्राविधिक शिक्षा दिने गरी सरकारले अहिले चलाइराखेको छ। धरान उपमहानगरपालिकाको वडा नम्बर 4 चाहिँ निकै पछि छुटेको वा छुटाइएको विकास निर्माण सुविधाहरू चाहिँ संरचनाहरू निर्माण गर्ने सन्दर्भमा त्यस
उहाँको एउटा शालिग राख्नुपर्छ कि भनेर मलाई लाग्छ। भोलि त्यो उहाँले जुन 3 करोड लगाएर हामीले भनेको जस्तो कुराहरू कामहरू गर्न सक्यौँ भने मेरो तर्फबाट त्यतिखेर हामी पदीय हैसियतमा रहौँ या नरहौँ, त्यतिखेर यो हामी ढुङ्गामा कुदेर एउटा उहाँको इतिहास एउटा त्यहाँ खडा गर्ने मेरो मन छ। उहाँले
ल्याएको। अहिले चाहिँ अब प्रतिनिधि सभामा यो 13 गते चाहिँ सायद त्यसमाथि छलफल हुन्छ कि, अनि राष्ट्रिय सभामा जान्छ, अनि राष्ट्रिय सभाले पास गरेपछि त्यो ऐन कार्यान्वयन हुन्छ, त्यसले सबै अधिकार तपाईँहरूलाई आउँछ उसको शिक्षा क्षेत्र।
अब हामीले बार्दाखेरि चाहिँ तपाईँको त्यो भवनसँगै एकै गोलभित्रबाट बारेर ल्याएर अनि त्यो चाहिँ गोल
होइन, एकदम राम्रो। यो म त पाएको थियो र होइन, हाम्रो वडा अध्यक्षज्यूले के रहर गर्नुभयो भन्ने लागेको त्यो बेला भन्न नमिल्ने,
नमिल्ने।
किनभने उत्साहित साथीहरूलाई निरुत्साहित गर्ने बानी मेरो छैन। र अहिले चाहिँ यो घर बनेपछि र अब तपाईँको त्यो ठ्याक्कै चाहिँ आँगन निकाल्ने योजना सुनेपछि चाहिँ ठाउँ उपयुक्त हेर्नु भएको रहेछ भन्ने लाग्यो होइन।
हजुर, यता खानेपानी पनि बचायौँ, हेर्नु न यहाँ यहीँ त यहाँ त्यहाँ थियो नि हाम्रो यो त्यो सानो कटेर हो।
अब काम राम्रो गर्नुभएको छ, बलियो छ।
अनि यो सानो चाहिँ गर्नुपर्ने भएको भएन।
अब यो 12 बाई 12 को जस्तो छ पिलर हो,
हो 12 बाई होइन, यो 18 बाई 18, 12 बाई होइन।
18 बाई 18, बिचको 18 बाई 18, छेउछेउको
एउटै साइजको छ, एउटै साइजको रड चाहिँ धेर थोर छ।
एउटै साइजको सबै। मेरो 9-12 को पिलरमा 5.5 तलाको स्कुल घर काठमाडौँमा
अनि
त्यो ठुलो चाहिँ
7.8 रेक्टर स्केलको भुइँचालोले छुँदा पनि छुएन भनेपछि यो पनि 8 रेक्टर स्केल 9 रेक्टर स्केलको भुइँचालोले यसलाई केही गर्दैन। यो पनि एकदम यो के भन्छ जमन बलियो माटो हुन्छ यसको मुनि, यो पहाडको माटो ठिकै छ। अब मेरो यसलाई चाहिँ नि अब उ गर्नुहोस्, अब अरू के गर्न सकिन्छ गर्दै जाउँ गर्दै जाउँ।
अब एक तला ल्याउने चारवटा कोठा हुन्छ, 8वटा हुन्छ कोठा।
यो अझै एक तला गरेर यो कम्पाउन्डहरू सबै गरेर ठ्याक्कै सेट बनाएर कम्प्लिट।
कम्पाउन्डको यसलाई त्यो ब्याकग्राउन्ड
एक तला गर्ने, अब माथि चाहिँ
हो त्यो र अनि यतापट्टि साइड वाल हालेर यसलाई ब्याकग्राउन्ड गरिसक्यो। त्यो भएर पनि गरिरहेको छौँ। यो अब यसपालि मलाई अस्ति क्वेसन सोध्यो, तैँले चाहिँ के के गरेछु भनेर भन्यो होइन। अब सबै कुराबाट विभेद भइरहेको छ, यो कुराबाट पनि विभेद। अनि कसो कसो गरेर सम्झेँ क्या मैले, 1 करोड चाहिँ हाम्रो मान्य अशोक राईले हालिदिनु भएको छ, त्यसले भवन बन्दैछ माथि, त्यो चाहिँ हाम्रो बलबुताले लिएको भनेको मैले।
अँ। अँ।
अनि अब अर्को त्यो गर्न पाएदेखि अब हामीले मान्य अशोक दाईलाई अब गरिदिएको यो त एकदमै मेरो पालोकै ठुलो काम हो यो मेरो लागि चाहिँ क्या, मेरो लागि यो ठाउँमा
उम्। जितेको त एमालेबाट अध्यक्ष होइन।
र पनि अब उहाँले
त्यही पनि मेरो अनुभव, बाटो बनायो 10 वर्षमा त्यो फेरि रिपेयर गर्नुपर्ने,
10 वर्ष नि अहिले त 10 वर्ष
बढी लाग्यो भने
हजुर।
पनि
अनि पुल बनायो भने 150 वर्ष, यो भवन बनायो भने अब यो 150 वर्ष यो टिक्छ क्या।
5 वर्षदेखि सुरु हुन्छ अहिले त।
ठिक छ, ठिक
अनि त्यो चाहिँ देखिने काम हुँदो रहेछ। अब स्वास्थ्य मन्त्रालयमा चाहिँ देखिने काम केही नै हुँदैन। मान्छे बिरामी हुन्छ, उपचार गर्यो, निको भएर जान्छ, मैले तपाईँलाई निको पारेको भन्नु मिलेन।
निको भएपछि मिल्दैन, मेरै कारणले मै निको भएको भन्छु।
अनि मेरो कार्यकालमा यो भवन बनेको, मेरो कार्यकालमा यो पुल बनेको होइन भन्दाखेरिमा चाहिँ अनि अब यो बाटोको ट्र्याक खुल्यो नि, मेरो कार्यकालमा यो बाटो खुलेको भनेर अब पिच गरेको चाहिँ बिग्रिजान्छ, 8-10 वर्ष धेरै भयो बिग्रिजान्छ, अनि फेरि त्यसलाई रिपेयर गर्नुपर्छ।
एकदमै राम्रो।
अनि यस्तो यसो मेरो अनुभव, म निर्माण यातायात मन्त्रालयमा बसेको हुनाले त्यो बेलामा गरेको कामहरू चाहिँ यो मेरो पालामा गरेको भन्न स्वाद आउँदो रहेछ क्या। स्वास्थ्य मन्त्रालयमा बस्दाखेरिको चाहिँ मैले फलाना फलानालाई त्यो उपचार दिएको भन्नु पनि भएन होइन। अब हस्पिटलहरू चाहिँ गरेको त्यो चाहिँ फेरि भवन चाहिँ भवन विभागले बनाउँदो रहेछ है।
हो त।
हस्पिटलको भवन त डाक्टरले त बनाउँदैन, इन्जिनियर चाहियो, इन्जिनियर चाहिँ भवन विभागमा हुन्छ। त्यसो भएर स्वास्थ्य मन्त्रालय फेरि एकदम संवेदनशील, महामारी आएर मान्छे मर्न थालेपछि होइन मन्त्रालयले मन्त्रीले कति चाहिँ त्यो काम गर्यो त्यहाँ होइन, त्यो महामारीले मर्दै गरेको मान्छेहरूलाई कति जीवनदान दियो भन्ने कुरा यति गम्भीर हुन्छ फेरि त्यहाँ चाहिँ। अब यता उसमा चाहिँ यो निर्माण कार्यमा चाहिँ बिग्रिने चान्स चाहिँ एकदमै त्यो इन्जिनियर ठेकदारले साह्रै लापरवाही गर्यो भने मात्रै नभए 100मा 1 पनि हुँदैन, 100मा 0.1 जस्तो चाहिँ 0.1 जस्तो चाहिँ कहीँ कहीँ समस्या देखा पर्छ, पक्का हुन्छ। लु अब हामीले अनि कसलाई बोलाउनु भएको तपाईँले?
यहाँ मैले मिडियाकर्मीलाई बोलाएको थिएँ, यहाँ
होइन मिडिया कर्मीलाई किन बोलाउनु?
होइन, अब
शिक्षकहरूलाई पनि भनेको थिएँ, अब त्यही होला।
अब हामी जाउँ।
अब निक्ल्यो। अब काका यसरी सर्र गरेर नि यसको तलको मुनिको पनि राम्रो
यति नै हो क्या
ल ल।
गर्नु नि,
यो भयो कि
यताबाट पनि हेर्नु न।
यो एउटा थपेर यसो कम्पाउन्डहरू गर्नु पाएदेखि
होइन अब मिल्यो
यसलाई थप्ने, तलको वाल लाउने, यसलाई सम्झाउने, माथि ट्रस।
एकदम यसको उनी हुन्छ।
अब आउँदा 3 करोड घटी दिन पाइँदैन।
हजुर, लु त्यति चाहिँ
3 करोड खर्च हुने ढङ्गले चाहिँ त्यो तपाईँ गर्दैन। यसलाई 3 तला बनाउने अनि
हजुर हुन्छ। त्यतिमा चाहिँ हामी यहाँ पुरै बाटै गर्छौँ त्यसलाई।
कम्पाउन्ड खेल मैदान सहित।
अनि अब तपाईँलाई हामीले हिजो जे वचन दिएको छौँ हामी त्यो कोसिस पनि गर्छौँ।
हजुर
तपाईँले नाइ भन्नुभए पनि हामी त्यो कोसिस गर्छौँ।
यो
एउटा इतिहास हो यो तपाईँले कोर्नु भएको, यो इतिहास भोलि जनताले नबिर्सोस्। भोलि चाहिँ मनमोहन अधिकारी पनि यतातिर कतातिर बस्नु भएको थियो पहिला किसान आन्दोलनतिर, एमबहादुर मगरकोमा बसाएको रहेछ क्या।
हजुर
अनि मनमोहन पार्क पनि यहाँ बनाउँदा गर्दाखेरि अब तपाईँको बेस पहिलाको चाहिँ अब के अरे वरिष्ठ मान्छे, अहिले अब तपाईँ यता आएर पनि यसरी गरिरहनु भएको छ, तपाईँलाई अत्यन्त धन्यवाद छ। अब हाम्रो सहारा नै तपाईँ हो भन्ने पनि लागेको छ मलाई।
तपाईँ एक वर्ष छिटो हुनुभयो, एक वर्ष ढिलो हुनुभएको भए यसपल्ट भएको 3 करोड पाइहाल्छ।
होइन, अब 3 करोड लिने
उहाँ खैरेर सूर्यकुण्डले 3 करोड पाए, बाफ रे बाफ, यो कहाँ खर्च गर्नु?
कराएर सुरुमा चाहिँ पारिदिनु भन्यो।
लु, अब आउँदो वर्ष फेरि मान्नेछु यो बिर्सिनु भएन।
हाम्रो वडा अध्यक्ष जस्तो भए कराकुरुक पारिहाल्नुहुन्थ्यो बिचरा सोझो मान्छेहरू। लौ न यो
3 करोड पारिदिएको उहाँलाई
कहाँ खर्च गर्नु?
गरेको छैन, बानी छैन भनेर।
भनेर फोन आएको यहाँ।
ठिकै, यसको सामान्य एस्टिमेट चाहिँ गराउनु है, तपाईँसँग छँदैछन्,
हुन्छ, एक तला लाने, यो उता गरेर साइड ब्याकफिलिङ गर्ने, अनि माथि ट्रस लाउने।
नगरपालिकासँग चाहिँ ऊहरू छँदैछन् प्राविधिकहरू, ल्याएर यसको 3 तलाको गर्नुहोस् है। तेस्रो तला ढलानै गरेर चाहिँ के भन्दाखेरि सभा कक्ष राख्यो भने भयो होइन।
तर ट्रस लाउँदैन राम्रो, माथि तातिने तल ऊहरू दुई स्टेप गरेर माथि लान सक्यो नि ट्रस त। ट्रसमा त कति लाग्छ र?
त्यो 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 चाहिँ अब 3 तला गऱ्यो भने होइन, अब 8वटा कोठा हुन्छ,
8 चौको 32, 8 त्या 24 हुन्छ। ए होइन,
3 तला चाहिँ 8 3 24 हुन्छ, अनि चौथो तला ट्रस हाले पनि हुन्छ।
8 4 24 मिटिङ त्यसलाई
3 करोड सिद्ध्याउने गरी त्यसको यो के भन्छ खेल मैदान अथवा आँगन भनौँ न, हामी खेल मैदान भन्दा आँगन, कम्पाउन्ड वाल र तला थप भनेर गऱ्यो भने
हुन्छ। हजुर हजुर, मैदान पनि मिलाउने भनेर
हजुर यो आँगन सम्झाउने, आँगन चाहिँ मिलाउने
त्यसो गर्दा त ऊ तलसम्म पुग्छ नि, त्यो भवनसम्म पुग्छ।
हजार पार्क जहाँसम्म हुन्छ हुने। अनि
आवासीयमा छात्राहरू बस्नुभयो भने त्यो स्टेप हो क्या, ट्याक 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 राखिदिने त्यो पऱ्यो।
तर के भने यहाँ छात्रावास अनिवार्य हुन्छ।
अनि छात्रावास किन हुँदैन?
तपाईँहरूले तल छात्रावास बनाउने भन्नुभएको छ होइन, अहिले भएको भवनहरू छात्रावास
नाछेरिङलाई।
नाछेरिङलाई अत्यन्त सपोर्ट गर्नुभएको छ यो विषयमा।
यो चाहिँ भर्याङको लागि होइन,
यो चाहिँ ढोका पनि घरको लागि अनि
उता कहाँदेखि कुरा आउँछ
अब एक दिन चाहिँ म यहाँ एक दिन पारेर यो श्रम गर्न आउनु पर्यो।
यहाँनिर।
यो उद्घाटन चाहिँ कहिले गर्ने अध्यक्ष?
अब निर्माण विषय सल्लाह गरौँ, अहिले त्यो भर्याङ बाँकी रहेछ र यो पनि बाँकी छ।
त्यतिखेर अब मान्यज्यूको समय मिलाएर।
टाइम मिलाएरै गर्ने।
श्रम शिविर गर्नु न, श्रम शिविर गर्ने सबै
यो सबै एकदमै क्लियर गर्नु पऱ्यो नि त।
होइन। अब यो हाम्रो मेयर साहबको।
सुन्नुभएको कार्यक्रममा स्वागत छ दाइ, नमस्कार।
हजुर नमस्कार।
तपाईँ यो गाउँमा दुली हिँडेको देख्दाखेरि मलाई एउटा बाल्यकालको याद पनि आयो। हुन त सम्झनाको कुराहरू नगर्नु भन्छन्, मैले यही उत्थानदेखि मैले कार्यक्रम अगाडि बढाउने यहाँ हजुरसँग अनुमति पनि मागेँ। यहाँ हजुरले गरेको एक नम्बर प्रदेशको विकासप्रति नागरिकहरू धेरै नै खुसी पनि देखिन्छ र तपाईँले यो जाँदै गर्दाखेरिको यो एउटा कोसेली छोड्नु भएको छ, यो श्री आधारभूत विद्यालयको प्राङ्गणभित्र बन्दै गरेको एउटा भवन, त्यसैको लागि तपाईँ यहाँ उपस्थित हुनुभयो र यसको अलिकति विश्लेषण अथवा यसको के कुरो चाहिँ पुगेन जस्तो हामीलाई अनुभव भएको थियो, तपाईँ आइदिनु भयो र के कस्तो यसको आउने दिनहरूमा हुन्छ यो सरक्कै नागरिकलाई भनिदिनुहोस् र। हजुर
अब यो यस्तो लाग्यो मलाई, म भ्रमण गर्न आउने बेलामा खास गरी 4 नम्बर वडाका वडा अध्यक्षज्यूले चाहिँ निम्त्याउनु भएको थियो। आएँ, विद्यालयहरूको स्थितिहरू हेरेँ, बाटोको स्थितिहरू हेरेँ। अब त्यो हेर्दाखेरि यहाँ चाहिँ सरकारले, स्थानीय प्रदेश र सङ्घीय सरकारले विशेष ध्यान दिनुपर्ने, ध्यान त सबै ठाउँमा दिनै पर्छ, दिइरहेकै हुन्छ, तर यहाँ विशेष ध्यान दिनुपर्ने अवस्था महसुस भयो। र पिच रोड 2-4 किलोमिटर पनि नभएको नगर उपमहानगरपालिका अनि यस्तो वडा जहाँ माध्यमिक विद्यालय पनि छैन,
हजुर
त्यो थाहा पाएर अलिकति मलाई चाहिँ आश्चर्य पनि अलि दुःख पनि लाग्यो। र उहाँहरूको योजना के रहेछ, यहाँ हाम्रो वडा अध्यक्षजी लगायतका यहाँका जनताहरूको माग के रहेछ भनेर बुझ्दा एउटा माध्यमिक विद्यालय चाहिँ सकिन्छ भने प्राविधिक धारको चाहिँ एउटा 12 क्लाससम्म पढ्ने सुविधा चाहिँ भए हुन्थ्यो भन्ने रहेछ। अब त्यसको निम्ति चाहिँ टाढा टाढाबाट विद्यार्थीहरू आउनुपर्ने भएको हुँदा छात्रावासको चाहिँ अनिवार्य आवश्यकता र एउटा भवन, सुविधा सम्पन्न भवनको चाहिँ आवश्यकता उहाँहरूले चाहिँ बताउनु भयो। अब मैले अब सरकारलाई चाहिँ नि ध्यानाकर्षण गराउने हो र अब मैले आफूले गर्न सक्ने भनेको सरकारले निर्वाचन क्षेत्र विकास कार्यक्रम अन्तर्गत दिने केही पैसाहरू हुन्छन्, त्यसमध्येबाट चाहिँ एउटा भवन निर्माणको थालनीसम्म गराउन चाहिँ म सक्छु भन्ने कुरा उहाँहरूलाई बताएँ।
हजुर
र त्यसै अनुरूप 1 करोड रुपियाँ चाहिँ निर्वाचन क्षेत्र विकास कार्यक्रम अन्तर्गतको परेको थियो र त्यसको चाहिँ ठेक्का लागेर कार्य चाहिँ करिब सम्पन्न भएको रहेछ।
हजुर
बरबुजारो ठेकदारले चाहिँ बुझाउन चाहिँ बाँकी रहेको, तर कार्य चाहिँ सम्पन्न भएको हेर्दाखेरि अब त्यसको आरसिसी स्ट्रक्चर चाहिँ ठिकै लाग्यो मलाई, राम्रै लाग्यो।
हजुर हजुर
तर भवन चाहिँ अब त्यति 4 कोठाको भवन बनेको छ।
हजुर
कक्षा सञ्चालन गर्नको लागि कोठाहरू उपयुक्त नै छन्, तर त्यतिले मात्रै चाहिँ नि 12 कक्षासम्म अध्यापन गर्न चाहिँ नपुग्ने।
हजुर
अहिले जहाँ चाहिँ टहरा टाइपको भवनहरूमा अध्यापन कार्य चलिरहेको छ त्यसलाई छात्रावासमा परिणत गर्ने हो भने यो भवनलाई अझै 2 तला थपेर अनि कम्पाउन्ड वाल र आँगन चाहिँ परिसर चाहिँ सुधार गर्नुपर्ने अवस्था रहेछ।
हजुर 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 हजुर
त्यसको बारेमा पनि अब शिक्षकहरू हाम्रो चाहिँ वडा अध्यक्षजीले होइन आउने दिनमा पनि अलिकति सहयोग त पुर्याउनुपर्छ भन्नुभएको छ।
हजुर।
त्यसमा के गर्न सकिन्छ मैले प्रयास गर्नुपर्छ भन्ने मलाई लागेको छ।
यो माननीयज्यू, तपाईँले बोल्दै गर्दाखेरि प्रयास गर्नुपर्छ भन्दा पनि यहाँको आम नागरिकसँग जोडिराख्दाखेरि यहाँ हजुरले गरेका कृतिहरू त अब हामीले देखिसक्यौँ। एक तला भवन भनेको अहिलेसम्मको यो धरान उपमहानगरपालिका वडा नम्बर 4 भित्र पर्नेमा यो पहिलो भवन नै भनेर मैले बुझ्नुमा आउँछ। र अब आउने दिनहरूमा यसको स्वरूप कसरी बदलिन्छ र यसको गति कतिको, जुन यो एक तलाको त गति साह्रै छिटो फड्को मार्यो, अब आम नागरिकको भनाइ के पनि छ भन्नुहुन्छ भने यसरी नै फेरि पनि अर्को तला थपिने हो या होइन, र यो सञ्चालनमा के कस्तो बाधा आउने, यसलाई कसरी लैजाने, जस्तो माननीयज्यूको मुखदेखि हामीले सुन्यौँ यसलाई +2सम्म गर्नुपर्छ। अब यसको वातावरण, यसको इन्भाइरोमेन्टहरू चाहिँ नि के के छ र नागरिकसम्म पुग्दाखेरि भोलि गएर अशोक राई भनेर यो विद्यालयले कसरी चिन्ने हो, त्यो गति पक्कै पनि तपाईँले इस्टिमेट त पक्कै गर्नुभएको होला, तपाईँ माननीय हुनुहुन्छ। र अब नागरिकको सोधाइ चाहिँ के छ भन्नुहुन्छ भने हर्दे स्कुल 2014 सालमा स्थापना भएर बल्ल अशोक राईले नयाँ काँचुली फेर्यो, अब यो साप कहाँसम्म कुद्छ भन्ने खालको कुरोहरू पनि छ।
हजुर
यो साप साह्रै माथिसम्म दौडिन्छ अथवा यहीँ नै साम्य हुन्छ, यो पनि भनिदिनुहोस् न।
हजुर, एकदमै बिल्कुलै। मैले थोरै सङ्केत त यहाँहरूलाई गरेँ।
हजुर
जनताको चाहना छ अलिकति सुविधायुक्त भवनमा पठन पाठन हुन सकोस् र टाढा टाढाबाट पनि बच्चाहरू चाहिँ आउनुपर्ने।
हजुर
यो वडामा अब आधारभूत तहका विद्यालयहरू त रहेछन्, तर माध्यमिक तहको विद्यालय नभएको हुँदाखेरि अरू आधारभूत तहका विद्यार्थीहरूले अहिले सहरतिर डेरा लिएर बसेर पढ्नुपर्ने जो अवस्था छ त्यसको अन्त गर्नको लागि छात्रावासको सुविधा, बच्चाहरूलाई चाहिने खाना बनाएर खाने वा बनाएर खुवाउने सुविधा एउटा दिन जरुरी छ।
हजुर,
अर्को चाहिँ सुविधायुक्त विद्यालय भवन पठन पाठनको लागि अब 12 कक्षा चलाउन 12वटा कोठा त चाहि नै हाल्यो, 4वटा कोठा अहिले बनेको छ र 12वटा कोठा बनाउने, अब 12 कक्षासम्म चाहिँ विद्यालय चलाउने भएपछि अलिकति कुद्ने, दौडिने, खेल्ने ठाउँ पनि चाहियो।
एकदमै
मैले चाहिँ त्यति फराकिलो ठाउँ निस्कन्छ होला भन्ने वास्तवमा शिलान्यास गर्दाखेरि मैले विश्वास गरेको थिइनँ, तर यहाँका जनप्रतिनिधि, स्थानीय साथीहरू, शिक्षक साथीहरू सबैले मेहनत गर्नुभएछ।
हजुर हजुर
यहाँहरू सबैलाई पनि मेरो एकदमै धन्यवाद छ। अहिले हेर्दाखेरि त्यसलाई चाहिँ नि अलिकति परिसरलाई सुधार गर्ने, रिटेनिङ वाल दिएर आँगन निकाल्ने हो भने निकै राम्रै 200-400-500 बच्चाहरू चाहिँ कुद्न दौडिन हुने खालको आँगन पनि निस्कन सक्ने रहेछ।
हजुर हजुर
र विद्यालय भवन बनेमा चाहिँ स्वाभाविक हिसाबले कम्पाउन्ड वाल चाहिन्छ, नभए बच्चाहरू जताततै अनियन्त्रित भएर कुद्ने दौडिने स्थिति हुन्छ।
हजुर हजुर
अनि यो आँगन, कम्पाउन्ड वाल, परिसरको सुधार गर्ने र तला थप गर्ने सन्दर्भमा अनिवार्य रूपमा विचार गर्नुपर्ने अवस्था चाहिँ मैले देखेँ र आउने समयमा, आउने वर्षमा मेरो तर्फबाट प्रयत्न हुन्छ भन्ने म यहाँहरूलाई चाहिँ नि यहाँहरूको लोकप्रिय मिडिया मार्फत, सञ्चार मार्फत चाहिँ नि म जनतालाई आश्वस्त गराउन चाहन्छु।
हजुर हजुर हजुर। अब लामो समय तपाईँहरूको पनि एकदम कार्यव्यस्तता हुन्छ, हामी थोरै नै समय लिन्छौँ। अब अन्त्यमा जाँदा जाँदा मान्यज्यूलाई हामीले सोध्नुपर्ने कुरा चाहिँ के छ भन्नुहुन्छ भने, जस्तो अहिले 8 क्लाससम्म हामीले यहाँ अध्ययनको वातावरण चलाइराखेको देखेका छौँ। अब राज्यको तर्फबाट र तपाईँहरू जस्तो चुनिएर जानुभएको माननीयज्यूहरूको पहलले यहाँ जति सके छिटो एसएलसी चलाएर नै 12 त चलाइन्छ होला भन्ने हाम्रो आशा र भरोसासँग जोडिएका कुराहरू आम नागरिकसँग जोडेर हामीले कुरा गरिराखेका छौँ।
हो, अवश्य। हजुर,
आशा गरिराखेका छन् यहाँका स्थानीयहरूले। अहिले कस्तो कष्टकर चाहिँ यहाँका अध्ययनको लागि चाहिँ धरान जानुपर्ने, खोला नाला तरेर भिर पहाड कोरेर जानुपर्ने अवस्थाहरू छ।
हो,
यहीँ नै 12 भइसकेपछि त पक्कै त्यो विद्यार्थीहरू यता फर्किन्छन् भन्ने हाम्रो सोच छ।
हजुर
र यसलाई कतिको डिस्टेन्समा भनौँ, कति सालको पिरियडमा चाहिँ यसले एसएलसी र 12सम्म चाहिँ हेर्नु पाउँछ भन्ने माननीयज्यूको मनमा लागेको कुराहरू पनि अलिकति भनिदिनुहोस् न।
हजुर। अब यसमा चाहिँ नि हामी माध्यमिक विद्यालय शिक्षा ऐन चाहिँ अहिले यो अधिवेशनमा प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रिय सभामा जाँदैछ र आउने हिउँदे अधिवेशनमा राष्ट्रिय सभाले पनि पारित गर्छ होला। र त्यो ऐन पारित भएपछि 12 कक्षासम्मको विद्यालयहरूको दरबन्दी सिर्जना गर्ने अनि क्लास कक्षाहरू चाहिँ स्तरोन्नति गर्ने, रेखदेख सबै अधिकार जिम्मेवारी चाहिँ स्थानीय तहमा आउँछ। उपमहानगरपालिका पनि स्थानीय सरकार भएको हुनाले यो वडा नम्बर 4 मात्रै होइन, सबै 20वटा वडाको विद्यालयहरूलाई कसरी राम्रो गर्ने, कसरी चाहिँ व्यवस्थित गर्ने, कति दरबन्दी दिने, विद्यार्थीहरूलाई कति सुविधा दिने, त्यो सम्पूर्ण कुरा चाहिँ नै स्थानीय तहमा नै आउने भएको हुँदा मलाई विश्वास छ ऐन पारित भएर आएपछि 8बाट 9 कक्षा अपग्रेड गर्न चाहिँ नै नगरपालिकालाई यहाँका जनताहरू सँगसँगै मेरो पनि अनुरोध हुनेछ। त्यो ऐन पारित भएर स्थानीय तहमा अधिकार आएपछि यो काम क्रमशः अगाडि बढ्नुपर्छ भन्ने लागेको छ। अहिले चाहिँ नि ऐन कानुनहरूको अभाव, पुरानो व्यवस्था र नयाँ चाहिँ नि व्यवस्थाको सङ्क्रमणकालीन स्थिति भएको हुनाले दरबन्दी दिने अनि त्यसपछि क्लास चाहिँ नि अपग्रेड गर्ने, स्वीकृति दिने आदि मामलामा निकै धेरै जटिलताहरू रहेछन्। म आफै पनि एक वर्षसम्म शिक्षा मन्त्रालयमा जिम्मेवारी सम्हालेर बसेँ। मैले त्यहाँ हेरेर त्यो जटिलतालाई फुकाउनकै लागि मेरै चाहिँ कार्यकालमा यो अहिलेको चाहिँ विद्यालय शिक्षा ऐन चाहिँ संसदमा प्रवेश गरेको हो। त्यसकारण त्यो ऐन आएपछि माथि धाइरहनु पर्ने, जिल्ला शिक्षा कार्यालयमा धाइरहनु पर्ने आवश्यकता नै पर्दैन। स्थानीय तहले म्यापिङ गर्छ, आफ्नो चाहिँ कुन कुन वडामा कतिवटा आधारभूत चाहिने, कतिवटा मावि चाहिने। अब मावि चाहिँ चलाउनु आधारभूत विद्यालयबाट त्यहाँ जम्मा गर्नुपर्ने हुन्छ, उनीहरूलाई चाहिँ बस्नलाई कसरी व्यवस्थापन मिलाउने, त्यो सबै चिज स्थानीय तहले म्यापिङ गरेर त्यो चाहिँ सम्पन्न गर्छ। त्यो सम्बन्धी सबै चाहिँ नीतिगत अवधारणाहरू पनि ऐनमा छ। त्यसकारण म चाहिँ एकदम आशावादी छु। त्यो ऐन चाहिँ आएर कार्यान्वयन, स्थानीय तहमा कार्यान्वयन हुन थाल्न साथ 9 कक्षा चाहिँ यो चाहिँ विद्यालयले सञ्चालन गर्न पाउनेछ र क्रमशः 9बाट 10, 10बाट 11, 11बाट 12मा जानेछ। र अब त्यसमा अब 6वटा 7वटा धार चाहिँ थप्ने भन्ने पनि थप्ने हो भने पालिकाले त्यो निर्णय गर्न सक्छ, कानुन बनाउन सक्छ। त्यो हिसाबले एउटा अहिलेको समय अनुकूलको खालि किताबी शिक्षा मात्रै होइन, सिप र ज्ञान दुइटै सिक्ने खालको विद्यालय यो बनोस् भन्ने मेरो चाहना छ, बन्नुपर्छ। त्यसको निम्ति मेरो तर्फबाट म गर्न सक्ने चाहिँ कामहरू मैले जहिले पनि गर्छु। म चाहे चाहिँ सांसद रहौँ नरहौँ, यो सांसद भनेको त अब मेरो 2 वर्ष कार्यकाल छ होइन, 2 वर्षपछि म नरहन पनि सक्छु। त्यस्तो स्थितिमा चाहिँ नि पनि मेरो चाहिँ सद्भाव र सहयोग चाहिँ रहन्छ।
हस् त, तपाईँले कार्यक्रममा उपस्थित जनाइदिनु भएर, धरान 4 को अवलोकन गरिदिनु भएर, धरान 4 भित्र यो खोजमा पनि मावि तहको विद्यालयलाई यहाँसम्म तपाईँले ल्याइदिनु भएकोमा तपाईँलाई मुरी मुरी धन्यवाद भन्दै देश विदेशदेखि हेरिराख्नुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भन्दाखेरि हाम्रो 1 नम्बर प्रदेशको जसपाका हाम्रा एकपल्ट त मन्त्री नै खाइसक्नुभएको, शिक्षा मन्त्री भइसक्नुभएको हाम्रो अशोक राईज्यू जनता माझ आइराख्नु भएको छ। यहाँहरूले हेरिराख्नुभएका सम्पूर्ण यस मिडियाबाट देखिराख्नुभएका, हामीसँग सहकार्य गरिराख्नुभएका सम्पूर्ण साथीभाइहरूलाई पनि म आग्रह गर्न चाहन्छु, आउने दिनहरूमा पनि विकासमुखी योजना लिएर उहाँले यहाँ पहिला राख्छु भन्दै हुनुहुन्छ र विशेष गरेर उहाँले गरेका योगदान हामी जिन्दगीभरि भुल्ने छैनौँ र आउने पिँढीलाई पनि हामी अशोक राई भनेर चिनाउने प्रयत्न गर्दै आजको कार्यक्रमदेखि सम्पूर्णसँग हामी बिदा माग्छौँ। हस् त, धन्यवाद।
हस्, यहाँलाई पनि।
हामी बिदा चाहन्छौँ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
चन्द्र सोटङ, जसपाका धरान नगर अध्यक्षज्यू, यहाँहरूलाई विकासमुखी काम लिएर आउनुभएको रहेछ।
हजुर, समिति। हजुर
यहाँहरूले गरेका काम कार्यनीतिमा जनताको केही चासोहरू पनि छ। अहिलेको समय तपाईँहरूले जुन स्कुल भवनमा ध्यान दिइराख्नु भएको देख्नुमा आयो। यो अब आउँदै गर्दाखेरि माननीयज्यूले पनि केही कुराहरू त भनिसक्नु भएको छ र स्थानीयलाई चासो चाहिँ के हुन्छ भने यो 3 तलाको भवन चाहिँ कहिले हुन्छ कहिले हुन्छ भनेर चाहिँ केही कुराहरू अगाडि बढेको छ। तपाईँको सोचभित्रको, यो माननीयको सोचदेखि बाहिरको तपाईँको सोचभित्रमा यो कति सालभित्रमा चाहिँ यसको स्टेप तल थपिन्छ या थपिँदैन?
प्रश्नको लागि धन्यवाद दिन चाहन्छु। विशेष गरेर धरान उपमहानगरपालिका अन्तर्गत वार्ड नम्बर 4 अत्यन्तै विकट पनि मानिन्छ र यो एउटा राज्यले अत्यन्तै अवहेलित गरेको वडा भन्ने मलाई पनि महसुस भएको छ। र यो अहिले हर्दिया जो वार्ड नम्बर 4 अन्तर्गत चाहिँ तपाईँको 1 किलोमिटर पनि कालो सडक नभएको र माध्यमिक तहको नभएको होइन, यस्तो जुन स्कुल चाहिँ यहाँको जनताहरूले चाहिँ एउटा दुःखदायीसँग धरानमा गएर चाहिँ पढ्नु परेको छ, भाडा लिएर पढ्नु परिरहेको छ, अध्ययन गर्नु परिरहेको छ। यसलाई ध्यान आकर्षण गरेर मैले गएको 80-81 को आर्थिक बजेटमा हाम्रो मान्य सङ्घीय सांसदज्यूलाई यहीँ नै ल्याएर होइन, उहाँ त पूर्व मन्त्री पटक पटक भइसक्नु भएको हो, शिक्षा मन्त्री पनि 2 पटक भइसक्नु भएको, उहाँलाई मेरो पहलबाट ल्याइयो र वडा अध्यक्ष र यहाँका सबैसँग सल्लाह गरेर ल्याइसकेपछि 1 करोड पारियो 81मा। त्यसपछि अहिले भवन बनिसकेको छ, एकदम मजाको बनिसकेको छ। र अब यो 82 83 83को चाहिँ आउने सालको बजेट, आर्थिक बजेटमा चाहिँ मैले मान्यज्यूको घरमा गएर जनताको लागि र यो वार्ड नम्बर 4को लागि घरमा गएर, उहाँको घरमा गएर, म एउटा कार्यकर्ता पनि हो, उहाँको घरमा गएर म पनि जनताको लागि के गर्छु भनेर निस्किएको मान्छे, उहाँको घरमा गएर उहाँलाई कसरी भन्नुपर्ने, कहाँ भन्नुपर्ने, कोट्याउने काम म 12 महिना गरेर भए पनि 3 करोड ल्याउने पक्का, यो मैले भने। र यो आउने चाहिँ नि 83को बजेटमा, अब 83-84को बजेटमा चाहिँ नि 3 करोड ल्याएर यसलाई चाहिँ नि 3 तला र माथि चाहिँ यो चाहिँ ऊ पनि लाउने भने ट्रस पनि लाउने भनेको छ।
ट्रस
3 करोड चाहिँ जम्मा 4 करोड चाहिँ ल्याउने चाहिँ म यहाँको मिडियाबाट, लोकप्रिय मिडियाबाट भन्न चाहन्छु। र अब आउने चाहिँ डाइरेक्ट 3 करोड ल्याउने हामी प्रयत्नमा छौँ। र यसको लागि स्थानीय तहबाट यहाँ तपाईँहरू सबैजना हुनुहुन्छ होइन, यसलाई चाहिँ नि अब अगाडि बढाउन लागि यो चाहिँ अब लगभग 2 वर्षभित्रमा 83-84मा बजेटिङ भइसकेपछि 2, 2.5 र 3 वर्षभित्रमा यहाँ चाहिँ तपाईँको 12 क्लाससम्म चाहिँ नै छात्रा निवाससहितको बन्ने र यो 2 वर्षभित्रमा चाहिँ यो सम्पूर्ण कुराहरू सक्ने भन्ने तरिकाबाट म चाहिँ चलेको छु।
अब तपाईँले यसो भनिराख्दाखेरि 82-83 को कुरा गरिराख्दा लगभग लगभग हामी अन्तिम चरणमा 84को छेउमा छौँ। यो 84 भन्दा पछाडि बन्छ कि बन्दैन?
बन्छ।
अगाडि भएन भने त पछाडिको सम्भावना के छ?
यस्तो छ, यो 3 करोड जसरी पनि पार्ने, किन मान्य सङ्घीय संसदलाई म पटक पटक भनिसकेको ओके भइसकेको छ होइन, र म कुदेको कुदेको पनि छु। 3 करोड पार्ने र तपाईँको 84मा, 83देखि 84सम्ममा उद्घाटन भइसक्छ पक्का
यो भनेपछि यहाँका नागरिकहरूले आशा मात्र होइन, पुरै भरोसै गर्नुपर्ने र यसको जुन अहिले प्रकाशित अशोक राईज्यूले दिइसक्नु पनि भएको छ।
विश्वास।
अब बितेका कुराहरू हामीले गरिराखेर फाइदा पनि हुँदैन। जसले छर्लङ्ग आफूलाई हेर्दा ऐनामा देखिया जस्तो भावनाहरू बनिसकेका छ। आदरणीय दर्शकवृन्दहरू, हाम्रो धरान नगर अध्यक्ष चन्द्र सोताङज्यूले पनि भन्दै हुनुहुन्छ।
र उहाँले यो विषयमा गम्भीर लिनु भएको छ, किनभने माननीयज्यूसँग बोलिराख्नुहुन्छ होइन, र यसको विषयमा तपाईँ हामी नै भएर चाहिँ उहाँलाई चाहिँ सम्पूर्ण कुराहरू भनिरहेको अवस्था छ। र अहिले शिक्षा ऐन चाहिँ तपाईँको अब तुरुन्तै यसको चाहिँ ऐन चाहिँ संशोधन भएर स्थानीय सरकारलाई सम्पूर्ण अधिकार सहितको, अघि मान्यज्यूले भन्नुहुँदै थियो हामीलाई प्राइभेट उहाँको निवासमा पनि शिक्षा ऐन अब सम्पूर्ण शक्तिहरू जुन अधिकारहरू चाहिँ स्थानीय सरकारले दिइसकेपछि हाम्रो स्थानीय सरकार भनेको एकदमै चाहिँ नि विकास प्रेमी हुनुहुन्छ होइन, श्रम प्रेमी हुनुहुन्छ र शिक्षा प्रेमी हुनुहुन्छ। उहाँ सबै कुरामा एकदम कम्फर्टेबल भएकोले गर्दाखेरि यो अहिले लिएको जुन छ यो चाहिँ 100% चाहिँ नि छिटोभन्दा छिटो हुने चाहिँ मलाई चाहिँ विश्वास छ। यो ऐन पनि अब छिटै चाहिँ नि अब लागू हुने कुराहरू चाहिँ आएको छ यो विषयमा चाहिँ।
हस् त,
आज हामीले चौथो पटक अशोक कुमार राईज्यूलाई माथि हर्दिया स्कुलमा लान सक्यौँ। हामीले उहाँलाई जुन खालले हाम्रो भावनाले बुझाउन खोजेका थियौँ त्यसरी नै उहाँले बुझिदिनु भयो। हाम्रो सङ्घीय सांसद आदरणीय अशोक राईज्यूले 1 करोड पैसा विनियोजन गरिदिनु भएर 4 कोठे भवन सम्पन्न भएको छ, पेन्टिङहरू गरिसकेको छ, अब सरसफाइ गर्न बाँकी छ। अब त्यो चाहिँ उहाँले बाटो बनाए 3, 5, 4, 5 वर्षलाई भन्छ भन्दै हुनुहुन्थ्यो। बाटोभन्दा भवन चाहिँ 50 वर्षको लागि 50 वर्ष भनेको निकै लामो समयको लागि हो। र त्यो ठाउँमा त्यो हर्दियाको लागि सबै स्कुलको कारणले, मावि स्कुल नभएको कारणले त्यहाँको व्यक्तिहरू माइग्रेट भइरहेको अवस्थामा पठन पाठन र स्वास्थ्य शिक्षाको हिसाबले धरानमा भाडामा लिएर भाडामा बसेर मान्छेहरू त्यहाँबाट माइग्रेट भइरहेको हुनाले हामीले त्यहाँ चाहिँ जीवित गराउन सकिन्छ कि भन्ने उद्देश्यले एउटा हाई स्कुल चलाउन। त्यहाँको मौसम अत्यन्तै राम्रो छ, मेल्टार जस्तै, कहिले जाडो, कहिले बादल, कहिले शीतल, कहिले हावा चल्ने ठाउँ एकदमै राम्रो। र त्यहाँ चाहिँ हाम्रो 4 नम्बरको आधार पहिलाको चाहिँ निमावि भन्छौँ, 8सम्मको कक्षा सञ्चालन छ। त्यहाँ आइएससी गर्ने एउटा हाम्रो श्रवण चौधरी सर हुनुहुन्छ। अनि त्यो बाहेक उहाँहरूले एकदमै राम्रो पढाइरहनु भएको छ त्यस्तो दुर्गम क्षेत्रमा। अनि उहाँ हाम्रो सल्लाह अनुसार अब त्यहाँ एउटा कृषि जेटिए पनि पढाउन पाएदेखि धरानको सुगमको मान्छे, इटेरीसम्मको, उता रामपुरतिर यता केराबारीतिरको मान्छे पनि पठन पाठन गर्न त्यहाँ आउन सक्ने सम्भावना र धनकुटाबाट पनि आउन सक्ने सम्भावना भएकोले गर्दा हामीले त्यहाँ एउटा हाई स्कुल बनाउन गरौँ भनेर भन्यौँ। तर त्यहाँ सम्बन्धित निकायको मान्छेहरूले विद्यार्थी कति हुन्छ भनेर भन्नुभयो। विद्यार्थी भन्दा पनि हामीले सबैभन्दा पहिला युरोप कन्ट्रीतिर हेर्न जाँदाखेरि सुरुमा बाटो बनाउँछ, बत्ती ल्याउँछ, पानी ल्याउँछ, अनि बस्ती विस्तार गर्छ। त्यस्तै गरे जस्तै हामी पनि यहाँ एउटा पूर्वाधार बनाउँ जहाँ चाहिँ भूगोल डाँडा डाँडा छ, त्यहाँ चाहिँ सिटी बसहरू चलाउन सकिँदैन। तर टाढोबाट आउनेलाई एउटा छात्रावासको व्यवस्था गरेर पठन पाठन हाई स्कुलसम्म गराइयो भने त्यहाँ विद्यार्थीहरू पढ्न आउँछ। त्यहाँको वातावरण अत्यन्तै राम्रो छ। धरानमा पङ्खा लाएर चाहिँ क्लासमा पढ्नु, स्टडी गर्नुपर्छ भने त्यहाँ पङ्खा लाउनु पर्दैन। त्यहाँ अनि त्यहाँको चाहिँ खेती गरेको, सब्जी गरेको, गाईबस्तु बाख्रा पालेको या सुँगुर पालनहरू गरेको, अरू के के कुराहरू गरेको कुराहरू पनि त्यहाँ प्रत्यक्ष देख्न पाउँछ। एकदमै व्यावहारिक रूपमा ज्ञान के अरे हासिल गर्न सकिन्छ। अनि त्यो वातावरणले गर्दाखेरि चाहिँ त्यसरी गर्न अति राम्रो हुने भएको हुँदाखेरि हामीले चाहिँ सांसद अशोक राईज्यूलाई हामीले जिताउन बित्तिकै हामीले पहिलोचोटि लग्यौँ, दोस्रोचोटि लग्यौँ, तेस्रोचोटि लग्यौँ, आज चौथोचोटि जाँदा उहाँले लगाएको बजेट कार्यान्वयन भइसकेपछि उहाँले हेरेर खुसी हुनुभयो। अब उहाँले 2 तला ढलाइ गर्ने, माथि ट्रस अनि अगाडिको चाहिँ खेल मैदान सम्याउने र वरिपरि बार लगाउने संरचना गर्ने सम्मको इस्टिमेट गरेर यो आउँदोमा बजेटमा हाल्नु, त्यसमा हामी 3 करोड, कम्तीमा 3 करोड हाल्नेछौँ भनेर उहाँले श्रवण सरको अगाडि पनि, त्यहाँको टिएनओको अगाडि पनि, त्यहाँको स्थानीयवासीको अगाडि पनि र हाम्रो अगाडि पनि र हामी सबैजनासँग एउटा कमिटमेन्ट गरेर जानुभएको छ। हामी त्यो इस्टिमेट गर्छौँ। त्यो अत्यन्तै राम्रो छ र खुसी पनि लाग्छ। र मैले उहाँलाई सुरुमा भन्दाखेरि तपाईँले यति एउटा +2 चल्ने संरचना बनाइदिनु भयो भने, आवासीय खालको चाहिँ बनाइदिनु भयो भने हामी तपाईँको शालिग बनाउँछौँ भनेको छौँ। अब किनभने त्यो ठाउँमा चाहिँ मनमोहन अधिकारी पनि गएर किसान आन्दोलनमा हुँदाखेरि यमबहादुर थापा मगर पूर्व उपाध्यक्षको घरमा गएर बसेर लुकेको थियो अरे, अथवा त्यहाँ चाहिँ आन्दोलनमा भूमिगत हुनुभएको थियो अरे, त्यो इतिहास पनि जोडिएको छ। त्यसमा साथसाथै हाम्रो अशोक कुमार राईज्यू पनि एउटा वरिष्ठ नेता एमालेको भइसकेर सैद्धान्तिक रूपमा कुरा नमिलिसकेपछि उहाँ अहिले जसपातिर आइरहनु भएको छ। आएर पनि उहाँले फेरि पनि हामी धरानले उहाँलाई एमालेको गठबन्धनबाट जिताएर उहाँ त्यहाँ पुगिसकेपछि त्यहाँ काम गरिरहनु भएको छ। त्यसो हुनाले मैले चाहिँ देखेको उहाँ अत्यन्तै राम्रो गरिदिनु भएको छ। किनभने गर्नेलाई गरेको भन्नुपर्छ, नगर्नेलाई नगरेकै भन्नुपर्छ। त्यसो हुनाले त्यो चाहिँ अत्यन्त खुसी लागेको छ। आज उहाँ गइदिनु भयो, उहाँ गइदिनुको लागि पनि खुसी लाग्यो र सबै हेरेर खुसी हुनुभयो। बजेट लाएको मध्येमा एकदमै राम्रो भएछ यो यहाँको स्थानीयको पहल, जनप्रतिनिधिको पहल, सबैको पहलले यो भएको हो भनेर प्रशंसा पनि गर्नुभयो। स्कुलको लाई पनि, स्टाफहरूलाई पनि प्रशंसा गर्नुभयो। त्यसको लागि अत्यन्त धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्।
हजुर।